यिनीहरूले नेपालको राष्ट्रियताको झन्डा जलाउने, नेपाललाई हिन्दूत्वलाई हेप्ने, हिन्दू देवी देवताको जन्मस्थलमा बस्ने, अनि हिन्दूत्वलाई गाली दिने, अनि हिन्दूत्वमाथि विरोध गर्ने। अब मुस्लिमको सकियो सकियो, आफ्नो बुढी बिस्तार बाना, छिटो छिटो भाग, अब म आउँदैछु, तिमीहरूको के हाल गरेर देखाउँछु हामी, त्यहाँबाट थाहा हुन्छ। ओम हुङ श्रीङ मङ्गला हे नमः। हो मिर्गाब्द मातरम दातरम सर्वसम्पदम लोकविरम श्रीरम भूयो भूयो नमायाम। नमस्कार। यो मुस्लिमले अस्ति एउटाले प्रेस रिपोर्टर्स क्लबमा प्रेस कन्फरेन्स गरेर हामी 40 लाख मुस्लिम छौँ, हामीले अब छोड्ने त कोही हिन्दू बोले, नेपालका कोही हिन्दू बोले, कोहीले कसैले भने किन यस्तो भनिस्? नेपालमा अब 40 लाख होस् 50 लाख होस् जति पनि होस्, यिनको सत्य नाश तय हो। अब यिनलाई छोडिन्न। अब यो सबै विश्वले हेरिराखेको छ, विश्वले संज्ञान लिइराखेको छ। अनि त्यहाँबाट आज 40 बङ्गलादेशमा 27 लाख जब बङ्गलादेश बनेको थियो 27 लाख हिन्दूसँग थियो। आज कति पर्सेन्ट छन्? 5%। के हालत छ? जलाएर लखड्दैछन्। त्यही हाल नेपालमा गर्न खोजेको मुस्लिमहरूले, तर हिन्दू एउटा पनि बोलेन। अनि यी प्रत्याशी भनेर आउँछन्, आफैलाई नेतागिरी उत्तम मामु भन्छन् आफैलाई, यो हत्यारा, यी झाँट ठग, यो भ्रष्टाचारी और यिनी बलात्कारिया, यिनीहरूले किन बोलेका छैनन्? कहाँ गए? सुशीला कार्की किन के भयो? किन कारवाही भएको छैन? कुन सिपिसीमा कारवाही गर्ने हो कि सिआरपिसीमा कारवाही गर्ने हो? यो त सिआरपिसी केस बन्छ। सुशीलाज्यू आउनुहोस्, तपाईँसँग जुडिसियल कुरा गरौँ, तपाईँसँग न्यायको कुरा गरौँ, तपाईँसँग कानुनको कुरा गरौँ। किन तपाईँ कानुन हो नि, कानुन हो भने तपाईँले सिआरपिसीमा किन तुरन्त प्रभावले कारवाही गर्नु भएन? त्यही भएर अब तपाईँले छोड्नुहोस्, नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चले देश चलाएर देखाइदिन्छ। अरू एक दिनमा के के निर्णय लिन्छ त्यति बेला थाहा होला तपाईँलाई। अहिले खालि बसे म प्रथम महिला प्रधानमन्त्री, प्रथम महिला न्यायाधीश भनेर नाम लेख्न पर्दैन। त्यस्ता नाम लेखेर त्यसो लेखेर मात्रै हुने होइन, काम गर्न सक्नुपर्छ। काम नगरिकन तपाईँ बात गर्ने, अनि तिनी यो मुस्लिमलाई खुल्ला छोडिदिने तपाईँ, ती मुस्लिमले झन्डा जलाए, राष्ट्रियता तपाईँको होइन राष्ट्रियता, के हाम्रो मात्रै राष्ट्रियता हो? अनि तपाईँ सरकारमा भएको के काम लाग्यो? किन तपाईँ कारवाही गर्नु भएन? आज बङ्गलादेशबाट हिन्दूलाई लखेटे, तपाईँ किन बोल्नु भएन? त्यहाँबाट भएन। बाँकी त सब दलाल छन्, हत्यारा छन्, तिनलाई त मतलब छ, तिनले ल्याएका हुन्। जाली मुखिया एमएलए पार्टीमा मेम्बर बनेछ पाकिस्तानी, अनि दुनियाँको आतङ्क फैलाएको छ। कुन पार्टीमा छ? केपी ओली हत्याराको पार्टीमा छ, ठगको पार्टीमा छ। रवि एउटा ठग, विश्व ठगेर आएको छ, केही काम गरेको छैन। अब त्यो ठगको पछि लाएर के ठग्न सिक्ने हो? न ठगको पछि लाएर त्यसलाई बचाउने हो, न ठगलाई लखेट्ने हो। छ कसैसँग? जसले उहाँ ठगेर अमेरिकाबाट ठगेर भागेको मान्छे नेपाललाई ठग्न कति समय लाग्छ? त्यो छ विवेक, त्यो छ विवेक। पछि लाएर हुन्छ? कुलमान ठगो, आफ्नो जनतालाई 2 रुपियाँमा दिने जग्गामा 20 रुपियाँ लिन्छ, अरू बाहिर बेच्छ 2 रुपियाँ र 5 रुपियाँमा। त्यो कुलमान घिसिङले कुन सा जनताको काम गरेको छ? बालेनले कुन सा जनताको काम गरेको छ? सब पर्चाली। सुदन गुरुङले 500 करोड कमाइसक्यो, घुसपेटिया जेनजी, घुसपेटिया जेनजी हो सुदन गुरुङ, कमाइसक्यो। त्यही भनेपछि तपाईँहरूले त्यसो। अनि अर्को यति मात्रै भएन, झन्डा त जलो जलो। एकजना प्रेस रिपोर्ट क्लबमा फोन गरेर 40 लाख मुस्लिम र 50 लाख मुस्लिमको दावा ठोकेर सबैलाई हामीले हिन्दूलाई हेर्छौँ, नेपालबाट लखेट्छौँ। अरू एउटा मुस्लिम विराटनगरबाट भन्छ म एउटा मुस्लिम काफी छु नेपाललाई, आओ मेरो अगाडि, धिक्कार। अनि कहाँ गयो हाम्रा हिन्दूवादी? ठिक छ, नेपालमा अब हिन्दू छैन भनेर जान्न पर्यो क्या हामीले, त्यही बुझ्न पर्यो। अब नेपालमा हिन्दू रहेन भनेर गफ त ठुल्ठुला गरिन्छ, हामीले यो गऱ्यौँ, हामीले यो गर्छौँ, हामीले यो गर्छौँ। त्यहाँ बोल्दा किन गरिएन? त्यहाँ बोल्दा किन भनिएन? किन चुप मुख बाजो लाओ हाम्रो हिन्दूवादीको, सनातनीवादीको? त्यही भएर म अब सम्पूर्ण विश्वबाट हिन्दूवादीको सहयोग लिन पर्यो, साधु सन्तको सहयोग लिन पर्यो, नागा साहेबको सहयोग लिन पर्यो, अरू जति पनि हिन्दूवादी सनातनवादी सङ्घ संस्थाहरू छन् तिनको सहयोग लिन पर्यो। अनि बल्ल नेपाल घुसेर मुस्लिमलाई सफा पार्न पर्यो, सफाया, खालि चुरेटा बस्न पाइन्छ। अरू जो 2032 सालमा जसका बाबुबाजेको नागरिकता छ त्यो मात्रै त्यहाँ बस्न पाउँछ, अब कोही बस्न पाउँदैन। नागरिकताको छानबिन गर। दलाल हो, दलाल भवनमा बिल पार गर्यो, त्यही भएर मुस्लिम ल्याएर घुसायो दलालहरूले। अहिले कहाँ गयो अहिले? अब देश सकिने बेला भयो, राष्ट्रिय सहमति हुने समय छ एकातिर, एकातिर दलालहरू आफ्नो आफ्नो चक्करमा नागरिकता दिएर गए। त्यहाँ साफ साफ शब्दमा लेखेको छ, अशिक्षित नेपालीहरूलाई शिक्षा दिने सहयोगको नाममा मुस्लिममा कन्भर्ट गरिरहेका छौँ भन्दै नेपालका मस्जिदहरूलाई चन्दा दिन आग्रह गरेका थिए। बङ्गलादेशबाट फोन आइराखेको छ। त्यो कसले गरेको हो? लोकतन्त्र। के को लोकतन्त्र? कसको लोकतन्त्र? मुस्लिमको लागि लोकतन्त्र ल्याएका, देश बर्बाद गर्न लोकतन्त्र ल्याएका, 21 लाख मस्जिद बनाउन लोकतन्त्र ल्याएका, देश बर्बाद गर्न लोकतन्त्र ल्याएका। अनि बङ्गलादेशीहरूलाई फन्डिङ, बङ्गलादेशबाट फन्डिङ गरेर मुस्लिमले धर्म परिवर्तन गर्नलाई लोकतन्त्र ल्याएका, त्यो रवि जस्तो ठगलाई ल्याउनलाई लोकतन्त्र ल्याएका, प्रचण्ड जस्तो हत्यारालाई पैसा कमाउनलाई लोकतन्त्र ल्याएका, बाबुराम जस्तो इसाईलाई पैसा कमाउनको लागि लोकतन्त्र ल्याएका, केपी ओलीलाई 3000 करोड कम्बोडियामा राख्नको लागि लोकतन्त्र ल्याएका, शेरबहादुर देउवालाई घरमा पैसा राखेर चलाउन र सिङ्गापुरमा 12,000 15,000 करोड जम्मा गर्नको लागि लोकतन्त्र ल्याएका। अनि त्यहाँबाट भएन। अनि माधव नेपालले 30 करोड पतञ्जलीबाट लिएर जग्गा बेच्नको लागि लोकतन्त्र ल्याएका। अनि त्यहाँबाट त्यति मात्रै भएन, अनि देश बर्बाद गरेर आज अन्य भनेछन्, अनि हिन्दू बेचेका छन्, हिन्दू धर्म परिवर्तन गराएका छन्, हिन्दूबाट भोट लिएका छन्, त्यही हिन्दू इन्डिया पछि लागेका छन्। कति ठुलो दुर्भाग्य देशमा। अब सकियो। मैले यो आज होइन, हाम्रो मञ्चले आज 10 सालबाट भनिरहेको छ, बिगार बनाउन सक्दैनौ भने बिगार्न तिमीहरूको अधिकार छैन, तिमीले बनाएका होइनौ। अनि एउटा राज संस्थाको पछि लागेर जसले देश निर्माण गर्यो, जसले देशमा हिन्दू धर्मको सिक्युरिटी दियो, ग्यारेन्टी दियो, जसले देशमा गाई काटे फाँसीको सजाय दियो, जसले देशमा शान्तिको महल बनायो, जसले देशमा राजमार्गहरू निर्माण गर्यो, संरचनाहरू निर्माण गर्यो, त्यही संरचना बेचेर खायो, त्यही तिमीहरूको लोकतन्त्र हो। थुक्क मर, अब मर, दलाल हो मर, जिउँदै मर। झन्डा जलायो दलालहरू कहाँ छ? त्यो रवि दलाल कहाँ गयो ठग? कहाँ गयो त्यो बालेन ठग? कहाँ गयो कुलमान घिसिङ ठग? कहाँ गयो ठग सबै? देश चलाउन आएका छौ तिमीहरू, देशको काम गर्न आएका छौ तिमीहरू। कहाँ गयो सुशीला सरकार? सुशीला सरकारलाई त सिपिसी और सिआरपिसीमा बात गर्नुपर्छ। सिपिसी भनेको के हो सुशीलाज्यू बताउनुहोस् न, तपाईँ न्यायाधीश भनेको। सिआरपिसी भनेको के हो सुशीलाज्यू बताउनुहोस् न। अरू मिसिलियन पिटिसन भनेको के हो बताउनुहोस् न, जनतालाई व्याख्या गर्नुहोस्। तपाईँ काम गर्न नसक्ने मुखले गफ गरेर हिँड्ने, अनि एउटा दलाललाई एउटा ठगलाई 500 करोड जसले कमायो त्यसलाई छोरो भन्ने तपाईँको लागि, तपाईँलाई जसले बसाल्यो त्यसको छोरो, ऊ पनि 3 करोड रुपियाँ दिएर। तपाईँहरू शरम गर्नुहोस्, शरम गर्नुहोस्। आफ्नो म यो पदमा बसेको भनेर नगिनाउनुहोस् जनतालाई। त्यो गन्ती गराएर कोही फाइदा छैन। फाइदा कहाँ छ? फाइदा देशको एक घन्टा आधा घन्टामा एउटा नोटिस जारी गरेर प्रदेश खारिज गर्न फाइदा छ। जो नागरिकता बिल ल्याएको छ त्यसलाई खारिज गर्न फाइदा छ। संविधान खारिज गर्न फाइदा छ। भ्रष्टाचारीहरूलाई जेलमा हाले फाइदा छ। लुटेको सम्पत्ति राष्ट्रियकरण गर्ने फाइदा छ। भन्सार जिरो गरे फाइदा छ। युवा देशमा प्रचलित गरे 1 करोड युवा देशमा प्रचलित गरे फाइदा छ। अरू देशको अर्थ 8-7-8% को हाराहारीमा पुऱ्याए फाइदा छ। कहाँ गए तपाईँका सिपिसी? कहाँ गए तपाईँका सिआरपिसी? कहाँ गए तपाईँका मिसिलियन पिटिसन? गनाउनुहोस् न, गिन्ती त गराउनुहोस्। के के तपाईँले कति जजमेन्ट दिनुभयो आज तक लाइफमा, जिन्दगीमा, त्यो बताउनुहोस् त। कति जजमेन्ट दिनुभयो? कति जजमेन्ट तपाईँले पास गर्नुभयो अहिलेसम्म? के हामीले बनाएर पठाइदिनुपर्छ जजमेन्ट भने हामी बनाएर पठाउँछौँ। साइन गर्न त सक्नुहुन्छ होला नि सुशीलाज्यू। बहुत अत्य भयो, अत्याचार भयो। अनि 76 जनाको रगतले लेप, रगतको कोट लगाएर अनि तपाईँ बस्ने शरम आउँछ? 76 जनाको रगतमा बस्नुभएको छ तपाईँ, त्यसको कोट लगाउनु भएको छ तपाईँ। अनि मुस्लिमले त 40 लाख भनेर धम्की दियो भने तपाईँ कारवाही गर्न सक्नुभएको छैन। मुस्लिमले राष्ट्रियता झन्डा लगाएको छ भने तपाईँ कारवाही गर्न सक्नुभएको छैन। धर्म परिवर्तन भएको छ तपाईँ कारवाही गर्नुभएको छैन। युवाविहीन देश भएको छ तपाईँ कुर्सीमा बसेपछि 7 लाख युवा बाहिर गए 2 महिनामा, तपाईँ कारवाही गर्न सक्नुभएको छैन। यो मोहम्मद नासिर उद्दिन नेपालको सुनसरीको ओक्रा नर्सिङको ग्रामीण नगरपालिका 6 मा बङ्गलादेशीको फन्डिङमा मुस्लिम धर्म परिवर्तन गराइरहेको छ। किन तपाईँले काम गर्नु भएन त्यसको माथि? मोहम्मद नसिर उद्दिन त्यसपछि किन सुनसरीको 6 नम्बरमा बसेको छ, किन कारवाही भएन? तपाईँहरू भन्नुहोस् यसमा। त्यहाँमाथि भएन। अल हज शमसुदल हक फाउन्डेसन यो कसले बनाउन दियो? हिन्दूलाई आएर त्यहाँ काम गर्यो भने त संविधानले मिल्दैन। सिडिओ साहब, तपाईँहरू सिडिओ बन्नुभएको, तपाईँहरू एसपी बन्नुभएको, तपाईँहरू प्रशासन चलाउनु भएको छ। यही पाराले देश बर्बाद गर्न आएको। कुन पार्टीको हो तपाईँहरू त्यो भन्नु न, कुन पार्टीमा मेम्बरसिप छ तपाईँको? प्राइमेरीमा प्राथमिकता मेम्बर कहाँ लिनुभएको छ सदस्य, त्यो बताउनुहोस्। तपाईँ सिडिओ फिडिओ होइन, तपाईँहरू पार्टीको प्रचलित हो, तपाईँहरू पार्टीको आदेशमा चल्ने तपाईँहरूले पार्टीको मान्छेलाई मात्रै न्याय दिने, बाँकीलाई होइन जान्दैनौँ भन्ने। तपाईँहरूले के देश चलाउनुहुन्छ? तपाईँहरूले जिल्ला चलाउनुहुन्छ? के तपाईँहरूले जिल्ला हाँक्न सक्नुहुन्छ? के तपाईँहरूलाई के जनताको सुविधा दिन सक्नुहुन्छ? के जनताको समस्यालाई समाधान गर्न सक्नुहुन्छ? खबरदार, सबभन्दा आजबाट उपरान्त कोही मुस्लिम इसाईको केही न कार्यक्रम हुन्छ न तिनीहरू त्यहाँ बस्न पाउँछन्। नागरिकता बिल पुनः रिभाइज हुन्छ। 40-30 सालदेखि यता जति पनि नागरिकता बने तिनका बाबुहरूको यो हुन्छ, त्यसपछि गएर छानबिन हुन्छ। त्यो जनताले यहाँ पुऱ्याउनु भयो। अब रवि कुलमान बाले ल्याउनु भएको छ, यी त ओ चण्डाल, चोरको बाउ चण्डाल। ऊ त निखिलेश भूषालजीले त भनिहाल्नु भयो, चोर थियो बाले, त्यही भएर मैले समर्थन गरेको। साफ साफ माइती घरबाट आवाज भइराखेको छ, त्यसमा त अब विश्वले सुनेछ। त्यही भएर बालेन बहुत हरामी खतरनाक भनेर त हामीले भूषालजीले त भनिराख्नु भएको छ, उहाँ त मैले हेरिराखेको छु, सोसियल मिडियामा भाइरल भइराखेको छ। त्यही भएर अब यो हुँदैन। अब मुस्लिमको अन्त्य गर्न आवश्यकता छ। यदि तपाईँहरू सक्नुहुन्न भने छोडिदिनुहोस्, कसरी गर्नुपर्छ त्यो हाम्रो हातमा दिनुहोस्, ऊ हामीसँग छ, हामीले गर्न सक्छौँ। अब भारतबाट त लखेटेका छन्, कहाँ जाऊ नेपाल। बङ्गलादेशबाट आएका छन्, कहाँ जाऊ नेपाल। यताबाट आएका छन् बर्माबाट, कहाँ जाऊ नेपाल। रोहिङ्ग्या आएका छन्, कहाँ जाऊ नेपाल। यसरी देश चल्दैन, यसरी राष्ट्रियता रहँदैन, यसरी अर्थ बाँच्दैन, यसरी घुसपेटिया रोक्न सकिँदैन। अब म आग्रह गर्न चाहन्छु, म अब भारत सरकारसँग पनि यसको पहलमा छु, यसको चर्चा र छलफलको विषयमा छु। अब साधु सन्तसँग पनि म छलफलको विषयमा छु, चर्चामा छु। अब त्यही मात्रै भएन, जति पनि सङ्गठनहरू सनातनी सङ्गठनहरू छ तिनीहरूसँग छलफलको विषयमा छु। अब हामी एक ठोस निर्णायक कदम लिएर एक मुस्लिमलाई लखेटिन्छ, मुस्लिमलाई नेपालमा बस्ने अधिकार छैन। नेपालमा रहेका सनातनी र हिन्दूवादीले समर्थन दिन्छन्, नदिए पनि हामी दम राख्छौँ, हाम्रो मतले त्यति दम राख्छ। यिनलाई कसरी त्यहाँबाट आगो जलाएर लखेटिन्छ त्यो त्यति बेला मुस्लिमले बुझ्छ। अहिले दादागिरी गरेर नेपालको राष्ट्रियता झन्डा चलाउने अरू नेपाल देवी देवताको जन्मस्थल हो, हिन्दूको जन्मस्थल हो, अरू ऋषिमुनिले तपोभूमि गरेका हुन्। जहाँबाट मुक्ति पाइन्छ मुक्तिनाथ त्यहाँ छ, देवघाट त्यहाँ छ, विनी त्यहीँ छ, सबै चिज त्यहाँ भएको हुनाले नेपालमा ये अजराक्ता मुस्लिमलाई राख्ने यिनी सबैलाई म आह्वान गर्न चाहन्छु, तिमीहरूले राष्ट्रियता जोगाउन सक्दैनौ भने राष्ट्रियता बर्बाद गर्नलाई अगाडि नआऊ, न त तिमीहरूको पनि अन्त्य हुन समय लाग्दैन। यति भन्दै म आज सबैसँग बिदा लिन्छु अरू सबैलाई पहल गर्छु। अब आउनुहोस्, एकजुट भएर विश्वका हिन्दू सनातनी एक भएर मुस्लिमलाई अब कारवाही नगरे देश रहँदैन, अस्तित्व रहँदैन, राष्ट्रियता रहँदैन। युवा त त्यसै छैनन्, 40% बाहिर छन्, त्यहाँ कति दुई चारवटा बचेका युवा जो बाहिर जान सकेको छैन ती मात्रै त्यहाँ बसेका छन्। जो गर्न सक्ने र अलिकति क्यापेसिटी भएको बस्दैन, गएर बाहिर गएर प्लेन बनाएका छन्, अमेरिकालाई धनी बनाएका छन्, भारतमा आएका छन्, भारतलाई धनी बनाएका छन्, चाइना गएका छन्, चाइनालाई धनी बनाएका छन्। दिमाग त उनको छ नि त। त्यही भएर म सबैलाई आग्रह गर्नुहुन्छ, विश्वबाट जसले हेर्दै हुनुहुन्छ आउनुहोस्, यसमा क्यालकुलेसन गरौँ, एनालाइसिस गरौँ र यसको प्लान ठोस तरिकाले अगाडि गरौँ, मुस्लिमको सत्यानाश गरौँ हामी। हस्, नमस्कार।